प्रत्येक यो बस्तीमा 4-5 जना यताको आइमाई, 4-5 जना उताको आइमाई, 4-5 जना उताको आएर यो राजनीति घुमाएर गइरहेछ। यो राजनीति हो, पक्कै पनि हो यो राजनीति। मेरो दार्चुला खलङ्गामा पनि यस्तै थियो। म त्यहाँ गएँ, महिलाहरू जुन ठिक महिला सङ्घकी महिला छन्, हजुर
कस्तो खालको राजनीति जस्तो लाग्छ? कस्तो खालको राजनीति जस्तो लाग्छ तपाईँ?
यो राजनीति त पुरै राजनीति लागेको छ। किनकि म जब यहाँबाट गएँ त यहाँबाट म जब आफ्नो जिल्ला पुगेँ नि म दार्चुला, त्यति बेला मेरो दार्चुलामा पनि उत्रो जनता छ अरे, अरू नजाने, ठिक्क त्यो महिला सङ्घका जोजना छन् तिनी मात्र जाने, न्याय माग्ने सबैले जाने हो नि। एकजना यो स्पष्ट भएर त नजानु पर्यो नि न्यायको लागि। प्रशासनमा हो चाहे अदालतमा हो चाहे जहाँ पनि यिनले जुलुस निकाल्नु छ सिमेटेर, यदि निर्मलाको न्याय के हो, भोलि अर्काको न्याय के हो, न्याय माग्नु जरुरी हो महिला दिदीबहिनीहरूले। तर गएँ मैले आफ्नो जिल्लामा देखेँ नि अस्ति, त्यहाँ गएँ त ठिक्क आफ्नो एक पार्टीको एजेन्डा भएर गएँ। त्यसरी यो न्याय हुन्छ? अहिले यो त धकेला राजनीति जस्तो देखिएको छ। निर्मलाको न्याय त कहाँ हो कहाँ हो, यो निर्मलाको खालि एक मूल मन्त्र रच्या छ यिनीहरूले, राजनीति मुद्दा चलिरहेको जस्तो देखाएको छु मैले त। यसरी चल्यो भनेपछि भोलि अर्काको पनि चल्ने हो राजनीति। तर हामीले राजनीति हिसाबले अहिलेसम्म कहीँ भन्या पनि छैन। सरकारवादी मुद्दा भइरहेको छ, त्यसै हिसाबले यो सरकारले चलिदिनुपर्छ। म त केही अनुरोध गरिराखेको छु, सरकारले जो सत्य छ सत्यता देखाइदिनुपर्छ, दोषी कारवाही हुनुपर्छ, निर्दोषी कोही पनि नफसोस्। यो माहौल यस्तो भनिरहेको छ, किन त्यो महिला सङ्घकै मात्र जान लागेको छ नि, अरू पनि महिला होइनन्? सबैको अधिकार हो, सबै महिलाले बोल्नुपर्छ। सिधा सादा भए पनि सिधा सादाले पनि जानुपर्छ त्यो न्याय माग्नलाई। जो जो टाठा बाठा छन्, जसले थोलमा लाली लगायो, आँखामा चस्मा लगायो, त्यसैको मात्र यहाँ भयो भने नेपालमा अरूको केही नहुने भयो। अब म चुप्पो बस्नेवाली पनि छैन। अस्ति त मलाई आफ्नै टेन्सन थियो, नजान्ने मान्छेले जानिसकेका छ देश विदेशमा बिना
अन्तर्राष्ट्रिय भइसकेको छ।
अन्तर्राष्ट्रिय भइसक्यो। अहिले म मामाको घरमा गएँ, थाहा पनि थिएन, उनलाई थाहा त पुरै थियो, के भन्थे अरे, अब यस्तो यो चलाएको छ, यो साँचो झुटो के हो भन्दै थिए। अनि मामाको घरमा पनि नजानु मिल्ने, हामीले यिनले जहीँ तहीँ पनि जानु मिल्ने, यो मेरो छोरीहरूले कहीँ नजानु मिल्ने, यो कुन नियममा छ अरे यहाँ? यो 21औँ शताब्दीमा पनि यो सूचनाको हक सबैको हो, हामीले चुप्पो बस्ने भित्र यिनीहरूले यहाँ आएर यताउता घुमेर यिनी बम दिदी बहिनी हुन्, यिनीले गरेका छ, यिनले सोध्नु पऱ्यो नि त सरकारमा। त्यो यसको पनि त्यसको बिहा नगरौँ भन्ने हिसाबले यिनीहरूले माहौल बनाएर रहेछ। त्यही भएर यिनलाई कहीँलाई यो छोरी पल्ली पहेल दिएकी हो, यस्ती हो उस्ती हो, विवाहित हो भन्ने कुरा पनि आएको थियो नेटमा।
विवाहित हो।
ऊ के अरे मग्नी भएको पक्ष पनि भनिराखेको छ। यहाँ त यस्तो चलाएको छ कि यसको त पहिला बिहा भएको हो, दोस्रो पर उसले नलगे पनि के खाँचो छैन। तर यस्तो कुरा नगरिदिनु हो। जो मान्छेले यसलाई लग्या हो, यसको घरबार भएको छ, यो साँच्चीकै मैले बिहे गरेर दिएको छु भनेपछि त्यसले आइदिनु पऱ्यो सामनेमा। मैले लगेको थिएँ, यही दिन लग्या हो मैले बिहा गरेर, यही दिन छोड्या हो मैले भनिदिनु पऱ्यो नि त्यो केटाले पनि। दोस्राको बदनाम गर्नुहुन्छ खाली खालीमा, बोल्या छैन भन्ने हिसाबले। यहाँ त कस्तो रहेछ महल, आइमाई जो नराम्रो काम झन् गर्छ यहाँको मान्छे, होठमा लाली लगाउने मान्छे, आँखामा चस्मा भएपछि उसको नैतिकता नभए पनि ऊ राम्रो हुने रहेछ कि यहाँ। जो शुद्ध साधो होला मान्छे त्यसको भय नहुने रहेछ यो नेपालमा। त्यस्तो कोही पनि नगरिदिनु प्लिज। म हर कसैलाई भन्न चाहन्छु कि पत्रकार मित्रले पनि सत्यता देखाइदिनु पर्यो। हामीले जे बोलेका छौँ सत्य तथ्य राखिदिनु पर्छ। म भनिरहेको छु, यदि न्याय खोज्ने हुन् भनेपछि हामी 24 घन्टा तयार छौँ बोल्नलाई। हामी डरेर भागेर पनि गएको होइन। आफ्नो त मामाको घरमा जाला, आफ्नो घर छ पहाडमा, पुर्ख्यौली घर छ, जानु परेन हामीले घरमा। के पुलिसले 24 घन्टा मेरो सुरक्षा गर्ने हो? यिनी मान्छेले धेरै बिगारेको छ, मान्छेले गर्दा हो यो सब। त्यति बेला सिडिओ साहबले अलि यहाँ भदौ 6 गते हो कि के हो घटना भएको, अनि हामी दुई बुढाबुढी मात्र थिए, छोरा बुहारी उतैतिर बस्थे। मैले नआ पनि भने, छोरा बिचमा आए पनि हो, मैले त्यसलाई लगाएँ। अनि यिनीहरू के भन्ने रहेछन् पुलिसले भने यिनको सुरक्षा किन गरेको छ, खाना पनि त्यसले दिने हो, नास्ता खान जाने रहेछन् त खाना पनि त्यही बम्मुले दिनु पर्यो। अरे बाबा यति हामीले के बिगारेका छौँ, हामी त पहाडमा बसिरहेका छौँ, छोरीलाहरू मात्र मैले पढाइको लागि यहाँ राखेका हौँ, कसैको चोरी चपेटी गर भन्ने म यो वेश्यालाई यो बरेलीको रन्डी खाना पनि होइन, यो मैले घर बनाएँ, मैले पनि आफ्नो मेहनतले लगानी गरेका थिएँ। अपराधी भए पनि सरकारले यिनलाई थुन्ने हो, यिनी जेल जाने, तर मेरो घरले के गरेका थियो? मेरो घरले त गरे होइन नि बलात्कार। घरमा माथि यसो ढुङ्गा मुढा गराए, तर यो घरमा त कसले सबभन्दा पहिला ढुङ्गा मुढा गराएको थियो? म पनि भित्र त बसिराखेको थिएँ, हेरेको छु मैले। भगवान्लाई हात जोडिरहेको थिएँ, भगवान् हजुरलाई थाहा छ, भगवान्लाई मैले के थाहा छैन, जसले यत्रो गरिदिएको छ, यो मेरो घर त के भत्किया छ, उसको त पुरै जिन्दगी भत्कनेवाला होला यो भगवान्ले न्याय दियो भनेपछि। पूर्ण विश्वास गरेकी छु मैले। 3 महिना भइसक्यो, निर्मलाकी आमा त सायद कहीँ गएका छन् कि नगएका छन् त्यो मलाई थाहा छैन, म त गएको छु। त्यो न्याय चाहियो, निर्मलाको हत्यारा को हो, त्यसको परिवार सबै काँपेर थरथराएर मेरो बम परिवारको घरमा त्यसले माफी माग्नुपर्छ भन्ने मैले वचन लिएको छु। विश्वास पनि छ मलाई, एक दिन न्याय पक्का हुन्छ मेरो छोरीहरूमाथि। म सरकारलाई पनि आग्रह गर्न चाहन्छु, यो राजनीतिक दलका नेताज्यूलाई यो राजनीतिक दलको मुद्दा नबनाइदिनुहोस्, न्यायको छानबिन गरिदिनु पर्यो, चाहे जो जुन जुन पार्टीको भए पनि आफ्नो कुर्सी दौड कसैले पनि नगरिदिनु पर्यो। यो भारतमा त यत्रो यो भाजपाको सरकार बहुमत लिएर आएछ, कङ्ग्रेस सरकारले कसैको विवाद पनि बोलेको पनि छैन, त्यो जनताको हातमा हो। यो राजनीतिक चलखेलको के को मुद्दा छ? यो बम परिवारलाई बिचमा लगाउने अनि यो माछाले पानीमा खेल्ने अनि यो बम दिदी बहिनीले मेरो परिवारलाई मात्र यो जालमा राखेको छ। मैले पुरो यो कहानी बुझिसकेका छौँ। त्यति हामी पनि गाई भैँसीबाट जन्मेको होइन, हामी पनि मानव, मानवले मानव जस्तो हुनुपर्छ। अनि यो मानव अधिकार कर्मीलाई पनि म अनुरोध गर्न चाहन्छु, यो सत्यता काहीँ पनि नलुकाउनु पर्यो। आउँछन् भनेपछि हामी तयार छौँ। म छोरीहरूलाई भेटाइदिन्छु, मैले केही सिकाए पनि छैन, जे उनले देखाएको छ बोलिदिनेवाला छन्। तर यिनी बम दिदी बहिनीबाट पत्ता लाग्नेछ भन्ने हल्ला चलेको छ। सरकारले पनि त्यही हिसाबले फेरि अनुसन्धान तेस्रोचोटि चौथोचोटि थाल्ने गरेको छ। त्यसमा म भन्न चाहन्छु, यो मानव अधिकारवालाले जिम्मेवारी हुनुपर्छ भोलिको दिनमा दोस्राको जिन्दगीमा एकलोटी कसैले पनि नगर्ने। निर्मलाको हत्यारालाई खोज्नु जरुरी हो, पुलिस सँगसँगै मान्छेले लाग्यो भने थाहा पाइन्छ, तर एकलोटी यो बम दिदी बहिनी हुन् यिनलाई सधैँ मात्र थाहा हुन्छ भन्ने कुरा गरेको छ। यो सरासर एकदम गलत गरेको छ। मैले त यो पुलिसभन्दा पनि धेरै कडा गरेर मैले छोरीहरूलाई सोधिसकेका छु, तिमीहरूलाई थाहा छ? थाहै छैन, हामी कसरी भन्छौँ भन्छ। कस्ती थियो त्यो, अहिले ऊ त ठिक थियो, मैले के जोड्नु पर्यो भन्छ। फेरि त्यसपछि पनि मैले मान्नु पर्यो छोरीहरूलाई, अपराध गरेछ भनेपछि मैले त भनिसकेको थिएँ पहिला नि, मेरो पडोसीले भनिदिनु पर्यो, पडोसीले भनिदिन्छ, म त यहाँ थिएँ पनि थिएन, वल्लो पल्लो घरको भन्ने मान्छेले भनिदिन्छ, म तयार छु जे गर्नलाई। किन सरकारसँग हामी कहाँ सक्छौँ र? हामीले केही सकेको पनि छैन। निर्दोष बच्चालाई दोषी बनाएको छ। कहीँनिर के 40 दिनपछि त्यो एसपीको छोरा अनि मेयरको भतिजा भन्ने कुरा आयो, केस कहाँनिर छ कहाँनिर छ, त्यो बिना प्रमाणको 2 महिनापछि
त्यही त भने सोध्छु। अरे बम यो घर वेश्यालय हो भन्ने मान्छेले।
कसैले घरलाई वेश्यालय भन्छन्, वेश्यालय भएपछि निम्बखेडाका जनता, भक्तपुर जनता उठेर कहाँ गएको थियो र?
त्यही त भने।
उठेर उनीहरूले पुलिसमा रिपोर्ट दिनुपर्ने।
किन आँखामा पट्टी कानमा तेल हालेर बसिरहेको थियो तिनीहरू? अहिले एउटा आरोप लाग्यो भने हजार आरोप लगाउने त्यसैमा।
हजार आरोपसँगै थपिरहेको छ उनीहरूले।
त्यो बच्चाभन्दा पनि अब यो एकतिर पुलिसले यिनीहरूलाई कारवाहीको दायरामा लिएको छ। पुलिसले राम्रो पनि गरेको छैन, नराम्रो पनि गरेको छैन। पहिलोचोटि त के अरे दिल्लीराज विष्टजी यिनकै जिल्लाका हुनाले अनि यिनकै उहाँको हुनाले यो मानव अधिकार कर्मीहरू पत्रकारहरूले गर्दाले हो यो। सरकारले पनि यसरी हामीलाई त्यो न सहयोग थियो न असहयोग, सरकारले आफ्नो हिसाबले चलिराखेको छ। हामीले त पुलिसले पनि त्यो राम्रो गरेको छ पनि भन्न सक्दैन, नराम्रो पनि भन्न चाहेको छैन। जो उनको पुलिसको आफ्नो दायरा छ त्यही काम गरेको छ। एसपी सरले पनि पुरानाले त्यो हाम्रो चिनाजानी थिएन, हामीसँग केही भेट पनि छैन। यो मानव अधिकार कर्मीलाई मात्र छ चिनाजानी थियो, यस्तो छ भन्ने पुरा प्रुफ तिनले आएर त्यहाँ सिसी क्यामेरा हेरिदिनु पऱ्यो जीवर्काको, कुन बेला हामी एसपी सँगसँग बसेका छौँ, कुन बेला एसपी सर यहाँ आउनुभएका छन्, अनि कुन बेला उनको छोरा आएको हो यहाँ। फिजुलमा अर्काको छोराको बदनाम पनि भयो, उनको त छोरा हो, छोराको त्यति ऊ पनि नहुने, तर मेरो त छोरीहरूको कति बदनाम छ।
हाम्रो त झन् बदनाम भयो, हामी जबकि हामी चिन्दै चिन्दैन।
ए उनको पनि इज्जतै इज्जतै हो, यो बुढापामा यत्रो बदनाम गरिराखेको छ यो जनताले। सरकारले बच्चाहरूलाई हेरिराखेको छ। सरकारको म दोषी पनि भन्न चाहेको छैन, दोषी हुन्छन् सरकारले आफू कटघरामा हाल्छ, तर निर्दोष बच्चालाई यिनले दोषी बनाएको छ। धेरै यहाँको जनमानिसले हो, जनमानिस पनि धेरै छैन, यिनी टाउके टाउके छन्। यिनी मूल एजेन्डा भनेका मैले भनिहालेँ अघि। यिनी प्रत्येक यो बस्तीमा 4-5 जना यताको आइमाई, 4-5 जना उताको आइमाई, 4-5 जना उताको आएर यो राजनीति घुमाएर गइरहेछ। यो राजनीति हो, पक्कै पनि हो यो राजनीति। मेरो दार्चुला खलङ्गामा पनि यस्तै थियो। म त्यहाँ गएँ, महिलाहरू जुन ठिक महिला सङ्घकी महिला छन्, हजुर
कस्तो खालको राजनीति जस्तो लाग्छ? कस्तो खालको राजनीति जस्तो लाग्छ त?
यो राजनीति त पुरै राजनीति लागेको छ। किनकि म जब यहाँबाट गएँ त यहाँबाट म जब आफ्नो जिल्ला पुगेँ नि म दार्चुला, त्यति बेला मेरो दार्चुलामा पनि उत्रो जनता छ अरे, अरू नजाने, ठिक्क त्यो महिला सङ्घका जोजना छन् तिनी मात्र जाने, न्याय माग्ने सबैले जाने हो नि। एकजना यो स्पष्ट भएर त नजानु पर्यो नि न्यायको लागि। प्रशासनमा हो चाहे अदालतमा हो चाहे जहाँ पनि यिनले जुलुस निकाल्नु छ सिमेटेर, यदि निर्मलाको न्याय के हो, भोलि अर्काको न्याय के हो, न्याय माग्नु जरुरी हो महिला दिदीबहिनीहरूले। तर गएँ मैले आफ्नो जिल्लामा देखेँ नि अस्ति, त्यहाँ गएँ त ठिक्क आफ्नो एक पार्टीको एजेन्डा भएर गएँ। त्यसरी यो न्याय हुन्छ?
अहिले यो त धकेला राजनीति जस्तो देखिएको छ। निर्मलाको न्याय त कहाँ हो कहाँ हो, यो निर्मलाको खालि एक मूल मन्त्र रच्या छ यिनीहरूले, राजनीति मुद्दा चलिरहेको जस्तो देखाएको छु मैले त। यसरी चल्यो भनेपछि भोलि अर्काको पनि चल्ने हो राजनीति। तर हामीले राजनीति हिसाबले अहिलेसम्म कहीँ भन्या पनि छैन। सरकारवादी मुद्दा भइरहेको छ, त्यसै हिसाबले यो सरकारले चलिदिनुपर्छ। म त त्यही अनुरोध गरिराखेको छु, सरकारले जो सत्य छ सत्यता देखाइदिनुपर्छ, दोषी कारवाही हुनुपर्छ, निर्दोषी कोही पनि नफसोस्। यो माहौल यस्तो भनिरहेको छ, किन त्यो महिला शङ्कै मात्र जान लागेका छन्, अरू पनि महिला होइनन्? सबैको अधिकार हो, सबै महिलाले बोल्नुपर्छ। सिधा सादा भए पनि सिधा सादाले पनि जानुपर्छ त्यो न्याय माग्नलाई। जो जो टाठा बाठा छन्, जसले थोलमा लाली लगायो, आँखामा चस्मा लगायो, त्यसैको मात्र यहाँ भयो भने नेपालमा अरूको केही नहुने भयो। अब म चुप्पो बस्नेवाली पनि छैन। अस्ति त मलाई आफ्नै टेन्सन थियो, नजान्ने मान्छेले जानिसकेका छ देश विदेशमा बिना
अन्तर्राष्ट्रिय भइसकेको छ।
अन्तर्राष्ट्रिय भइसक्यो। अहिले म मामाको घरमा गएँ, थाहा पनि थिएन, उनलाई थाहा त पुरै थियो, के भन्थे अरे अब यस्तो यो चलाएको छ, यो साँचो झुटो के हो भन्दै थिए। अनि मामाको घरमा पनि नजानु मिल्ने, हामीले यिनले जहीँ तहीँ पनि जानु मिल्ने, यो मेरो छोरीहरूले कहीँ नजानु मिल्ने, यो कुन नियममा छ अरे यहाँ? यो 21औँ शताब्दीमा पनि यो सूचनाको हक सबैको हो, हामीले चुप्पो बस्ने भित्र यिनीहरूले यहाँ आएर यताउता घुमेर यिनी बम दिदी बहिनी हुन्, यिनीले गरेका छ, यिनले सोध्नु पऱ्यो नि त।